नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत वीरगञ्ज चिनी कारखाना पुनः सञ्चालनमा आउने भएपछि जताततै गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्री बालेन्द्र शाहको जय जयकार। सर्पले डसेर बालिकाको मृत्यु। स्रोत नखुलेको 31 लाख रुपियाँसहित चिनिया नागरिक पक्राउ। नापी कार्यालयका सर्वेक्षक विरुद्ध 3 करोड 71 लाखको भ्रष्टाचार मुद्दा। नापी कार्यालयका सर्वेक्षक विरुद्ध उच्चमा गयो मुद्दा। सङ्घीय सरकारले नै फोहोर व्यवस्थापनको नेतृत्व लिनुपर्दछ, मेयर महर्जन। महिला प्रहरीमाथि हातपात गर्ने युवकलाई 5 दिन हिरासतमा राख्न अनुमति। मोरङमा सिल गरिएका आँखा अस्पतालको ताला खुल्यो, कारवाही सिफारिस भने अलपत्र र विश्वासको मत लिने प्रक्रिया असंवैधानिक र संसदीय मर्यादा विपरीत, नेता बानिया। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, मोरङको सुनवर्सी नगरपालिका 8 हर्जनगढीमा विषालु सर्पको डसाइबाट 10 वर्षीय बालिकाको मृत्यु भएको छ। प्रहरीका अनुसार जागृत मियाकी छोरी रेहाना खातुनलाई मङ्गलबार बिहान करिब 2:30 बजेतिर घरमै सुतिरहेका बेला सर्पले दाहिने हातमा डसेको थियो। सर्पले डसेर अवस्था गम्भीर बनेसँगै उनलाई परिवारले तत्काल उपचारको लागि रङ्गेली अस्पताल पुर्याएका थिए। अस्पतालमा उपचार भइरहेका बेला बिहान 3:45 बजेतिर चिकित्सकहरूले रेहानलाई मृत घोषणा गरेको प्रहरीले जनाएको छ। घटनाको थप अनुसन्धान भइरहेको जानकारी प्रहरीले दिएको छ। त्यस्तै दर्शकबिन, महिला प्रहरीमाथि हातपात गर्ने युवकलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुमति दिएको छ। मङ्गलबार दिउँसो नयाँ बानेश्वर चोकमा ड्युटीमा खटिएकी महिला प्रहरीलाई गाली गलौज गर्दै हातपात गर्ने जुम्लाको तातोपानी गाउँपालिका 2 घर भएका 27 वर्षीय राज कठ्याललाई प्रहरीले पक्राउ गरेको थियो। राष्ट्रसेवक कर्मचारीहरूलाई बाधा विरोध गर्न नहुने र अभद्र व्यवहार गर्न नहुने कसुरमा उनीहरू विरुद्ध जिल्ला प्रशासनबाट अनुमति लिएर अनुसन्धान अगाडि बढाइएको हो। ट्राफिक व्यवस्थापनमा खटिएकी सामुदायिक महिला प्रहरीले जथाभावी बाटो काटिरहेका कठायतलाई आकाशे पुलको प्रयोग गर्न सुझाव दिँदा उनले महिला प्रहरीमाथि मुक्का हानेका थिए। त्यस्तै दर्शकबिन, पदीय मर्यादा विपरीतका कार्य गरी गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको आरोपमा नापी कार्यालयका सर्वेक्षक विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नापी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पश्चिममा सर्वेक्षक पदमा कार्यरत बिन्देश्वर शाह सुडी विरुद्ध मङ्गलबार विशेष अदालतमा आरोपपत्र दायर भएको हो। उनीहरू विरुद्ध 3,71,84,551 रुपियाँ बिगो कायम गरी मुद्दा दायर भएको हो। आयोगका अनुसार शाहले 2046 माघ 16 गतेदेखि 2081 जेठ 32 गतेसम्मको जाँच अवधिमा विभिन्न स्रोतबाट 6,03,85,030 रुपियाँ वैधानिक आय आर्जन गरेको देखिएको छ। तर सोही अवधिमा जग्गा खरिद, सेयर खरिद, सवारी साधन खरिद, ऋण सापट्टि भुक्तानी लगायत तथा अन्य लगानीमा 9,75,69,581 रुपियाँ खर्च तथा लगानी गरेको पाइएको अख्तियारको दावी रहेको छ।
वैधानिक आयभन्दा 3,71,84,500 रुपैयाँ बढी खर्च तथा लगानी गरेको देखिएपछि शाहले उक्त रकम बराबरको सम्पत्तिको स्रोत पुष्टि गर्न नसकेको अख्तियारले जनाएको छ। आयोगका अनुसार शाहले गैरकानुनी रूपमा आर्जन गरेको सम्पत्ति श्रीमती सुस्मिता देवी शाहको नाममा समेत राखिएको पाइएको छ। गैरकानुनी रूपमा श्रीमतीको नाममा खरिद तथा लगानी गरिएका सम्पत्ति जफत गर्ने प्रयोजनका लागि उनलाई प्रतिवादी कायम गरिएको अख्तियारले जनाएको छ। शाह विरुद्ध बिगो बमोजिम कैद र जरिवाना, गैरकानुनी रूपमा आर्जन गरेको सम्पत्ति जफत तथा झुट्टा सम्पत्ति विवरण पेश गरेको कसुरमा थप सजायको माग दावी गरेको आरोपपत्रमा उल्लेख गरिएको छ। त्यस्तै दर्शकवृन्द, ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानका लागि सङ्घीय सरकारले नै नेतृत्व लिनुपर्ने बताएका छन्। काठमाडौँ उपत्यका मेयर्स फोरमका अध्यक्ष समेत रहेका महर्जनले फोरमले आयोजना गरेको पत्रकार सम्मेलनमा उपत्यकाको फोहोर व्यवस्थापन स्थानीय तहले मात्र गर्न नसक्ने स्पष्ट पारे। उनले सङ्घीय सरकारले वैज्ञानिक अध्ययन तथा अनुसन्धानका आधारमा दीर्घकालीन परियोजना बनाएर कार्यान्वयन गर्नुपर्नेमा जोड दिए। मेयर महर्जनले संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074ले फोहोर व्यवस्थापनको जिम्मेवारी स्थानीय तहलाई दिए पनि काठमाडौँ उपत्यका 18वटा स्थानीय तहले छुट्टा छुट्टै फोहोर प्रशोधन केन्द्र सञ्चालन गर्नु व्यावहारिक नहुने बताएका छन्। विगतमा सरकारले तत्कालीन 7 नगरपालिकाका लागि सिसोडोलमा फोहोर व्यवस्थापनको व्यवस्था गरेकाले अहिले पनि सङ्घीय सरकारकै नेतृत्व आवश्यक रहेको महर्जनले उल्लेख गरेका छन्। सङ्घीय सरकारले सिसडोल र बञ्चरे डाँडाको व्यवस्थापन प्रभावकारी रूपमा गर्न नसक्दा समस्या बढेको टिप्पणी उनको भनाइरहेको छ। सरकारले नेवेस्ट र फिनिस कम्पनीसँग गरेको फोहोर व्यवस्थापन सम्बन्धी सम्झौता हालसम्म कार्यान्वयनमा नआएकाले स्थानीय तहलाई कानुनी जटिलता थपिएको मेयर महर्जनको गुनासो रहेको छ। सिसडोल र बञ्चरे डाँडामा फोहोरका कारण स्थानीय बासिन्दा प्रभावित भइरहेको स्वीकार गर्दै महर्जनले फोहोर र बस्तीलाई एउटै ठाउँमा राख्न नहुने धारणा राखे। प्रभावित बस्तीको स्थानान्तरण तथा वैकल्पिक व्यवस्थापनका लागि सङ्घीय सरकारले थप अध्ययन गरी नेतृत्व लिनुपर्नेमा उनले जोड दिए। यस्तै उपत्यका मेयर्स फोरमले प्रधानमन्त्री बालेन शाहलाई भेटेर फोहोर व्यवस्थापनका विषयमा अवगत गराउने भएको छ। मङ्गलबार बसेको उपत्यका मेयर्स फोरमको बैठकले प्रधानमन्त्री शाहसँग जतिसक्दो छिटो भेटघाटको समय मिलाई फोहोर व्यवस्थापन, सडक बत्तीको शुल्क व्यवस्थापन, स्थानीय तहले प्रयोग गरिरहेको जग्गाको भोगाधिकार र फोहोर व्यवस्थापनका लागि जग्गा व्यवस्थापन लगायतका ध्यान आकर्षण गराउने जानकारी दिएको छ। त्यस्तै दर्शकवृन्द, लागु औषध कारोबारमा संलग्न एक चिनिया नागरिक पक्राउ परेका छन्। प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले 52 वर्षीय मा यागुमी नामक व्यक्तिलाई चौमतीबाट पक्राउ गरेको हो। प्रहरीले उनको साथबाट समेत नखुलेको 31 लाख रुपियाँ बरामद गरेको छ। ब्युरोका प्रहरी उपरीक्षक दुर्गाराज रेग्मीका अनुसार ती चिनिया नागरिकको घरबाट 31 लाख नगदसहित एक थान पासपोर्ट, सुन काटन प्रयोग हुने कैँची, हामर, डिजिटल तराजु, क्यालकुलेटर, विभिन्न कम्पनीका 4 थान मोबाइल र एनआइएमबी र एनआइसी एसियन ब्याङ्कको चेकबुक बरामद गरेको छ। ती चिनिया नागरिक हालसम्म 6 पटक नेपाल आएर फर्केको प्रहरी अनुसन्धानबाट खुलेको छ। पछिल्लो पटक उनी जुलाई 23मा नेपाल आएका हुन्। त्यस्तै दर्शकवृन्द, अब वीरगञ्ज चिनी मिलको पालो 27 वर्षपछि पुनः सञ्चालनमा तयारी तीव्र, जताततै प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङको जय जयकार। सरकारले बन्द अवस्थामा रहेको उद्योगहरूलाई पुनर्जीवन दिने अभियान अन्तर्गत हेटौडा कपडा उद्योगपछि अब वीरगञ्ज चिनी कारखाना पनि सञ्चालन गर्ने प्रक्रिया अघि बढाएको छ। 26 वर्षपछि हेटौडा कपडा उद्योग परीक्षण उत्पादनको चरणमा पुगेसँगै सरकारले वीरगञ्ज चिनी मिललाई पनि पुनः सञ्चालनमा ल्याउन तदारुकता देखाएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको विशेष पहलमा 27 वर्षदेखि ताला लागेको ऐतिहासिक वीरगञ्ज चिनी मिलको पुनः सञ्चालनको लागि सव्यवस्था अध्ययन सुरु गरिएको छ। सोही क्रममा मन्त्रालयद्वारा गठित एक प्राविधिक कार्यदलले मङ्गलबार कारखानाको स्थलगत निरीक्षण गरेको छ। मङ्गलबार भएको निरीक्षणको क्रममा कार्यदलले कारखानाको वर्तमान भौतिक संरचना, पुराना मेसिनरी तथा उपकरणहरूको अवस्था र मर्मत सुधार गरेर चलाउन सकिने सम्भावनाबारे विस्तृत प्राविधिक मूल्याङ्कन गरेको छ। सिडी श्रीकान्त यादवको संयोजकत्वमा गठित उक्त कार्यदललाई मिलको अवस्थाबारे गहन अध्ययन गरी आगामी 15 दिनभित्र विस्तृत प्रतिवेदन सरकार समक्ष पेश गर्न समय सीमा दिएको छ। लामो समयदेखि बन्द रहेको यस मिल पुनः सञ्चालनमा आएमा मुलुकको व्यापार घाटा कम गर्न र रोजगारी सिर्जनामा ठूलो सहयोग पुग्ने विश्वास गरिएको छ। कार्यदलको प्रतिवेदन आएपछि सरकारले मिल सञ्चालनको ठोस खाका र प्रक्रिया अघि बढाउने मन्त्रालयले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।